बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धक दीपक खनालले आफ्नै बैंकका केही कर्मचारीहरू सहित 14 जना विरुद्ध सरकारी कागज छाप, दस्तखत किर्ते र ठगी मुद्दा दायर गरे। किर्ते छाप, दस्तखत र कागजपत्र तयार गरी जग्गा धनीहरूले ऋण लिएर आफूलाई ठगी गरेको भन्दै माग दाबी सहित मुद्दा दायर गरेका खनालले किर्ते कागजपत्र पेश गरी ती जग्गा धनीहरूले 2 करोड 24 लाख रुपैयाँ ऋण लिएको भन्दै असुल उपर गराउन माग राखेका थिए। तर जब घटनाको भित्री तथ्य पत्ता लाग्यो, सबैजना अचम्मित मात्र होइन, महा अचम्मित भएका छन्। भएको के रहेछ भने खनालले आफै गैरकानुनी रूपमा काम गरेका रहेछन्। किर्ते र नक्कल कागजपत्र बनाएर ऋण लिने काममा आफै दोषी रहेछन्। अनि जब घटनाको पोल खुल्यो, आफू पानी माथिको ओभानो बन्न उनले आफ्ना बैंकका केही कर्मचारीहरू सहित 14 जना विरुद्ध अदालतमा मुद्दा हालेका रहेछन्।
बैंक अफ काठमाडौँ बेला बेलामा अनेक काण्डहरू बाहिरिने यो बैंकमा करोडौं बराबरको जग्गा किर्ते काण्ड बाहिरिएको छ। बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धकको पाप त्यो बेला धुरीबाट करायो जब अदालतले आफ्ना साथीहरूलाई समेत फसाएर आफू पानीमाथिको ओभानो बन्ने उनको ग्रान्ड डिजाइन विपरीतको फैसला गर्दै स्वयं दीपक खनाललाई नै यस प्रकरणमा दोषी ठहर गर्यो।
न्याय अझै मरेको छैन यो देशमा भन्ने तथ्य त्यो बेला प्रमाणित भयो जब खनालको यो हत्कण्डाबारे अदालतले थाहा पायो र सो प्रकरणमा अदालतले बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धक नै दोषी भएको फैसला सुनायो। मुद्दा हालेर फसाइएका अन्य 13 जनालाई अदालतले सफाई दिएको छ। आफ्नै हाकिमले आफै बदमासी गरेर फसाइएका बैंक अफ काठमाडौँका कर्मचारीहरू महेश जोशी, प्रकाश दत्त भट्ट लगायतले पनि न्याय पाएका छन्। हो, अदालतको फैसलासँगै बैंक अफ काठमाडौँका शाखा प्रबन्धक खनालको अरूलाई फसाउने अनौठो धन्दा यति बेला छताछुल्ल भएको छ।
बेला बेलामा विभिन्न काण्डमा फसिरहेको बैंक अफ काठमाडौँको अर्को किर्ते काण्ड पनि बाहिर आएको छ। बैंकका तत्कालीन प्रबन्धक दीपक खनालले आफ्नै बैंकका सहकर्मी सहित 14 जना विरुद्ध दायर गरेको सरकारी कागज छाप, दस्तखत किर्ते र ठगी मुद्दामा बैंककै प्रबन्धक स्वयं खनाललाई अदालतले दोषी ठहर गरेसँगै यो प्रकरण बाहिर आएको हो। जिल्ला अदालत कैलालीका श्रेष्ठदार राईभान कुञ्जडाका अनुसार जिल्ला अदालतका न्यायाधीश बाबुकाजी श्रेष्ठको इजलासले खनालले मालपोत कार्यालयका लेखनदास, बैंककै कर्मचारी र केही जग्गाधनी विरुद्ध दायर गरेको मुद्दामा जाहेरीवालालाई दोषी ठहर गरी अन्य 13 जनालाई सफाई दिएको जानकारी दिएका छन्। अर्थात् जो जो विरुद्ध मुद्दा दायर भएको थियो उनीहरू निर्दोष ठहर भएका छन् भने मुद्दा हाल्ने दीपक खनाल नै यो प्रकरणका मुख्य दोषी भएको ठहर भएको छ। अदालतको फैसला अनुसार अब सो दाबीको बिगो बराबरको रकम पनि स्वयं खनालले नै तिर्नुपर्ने भएको छ भने उनलाई कैद सजाय पनि हुनेछ। बैंक अफ काठमाडौँ बेला बेलामा अनेक काण्डहरू बाहिरिने यो बैंकमा करोडौं बराबरको जग्गा किर्ते काण्ड बाहिरिएको छ। तपाईले पृष्ठभूमिमा देखिरहनु भएको बैंक अफ काठमाडौँको यही शाखा हो, जुन शाखाका तत्कालीन शाखा प्रबन्धक दीपक खनालले आफूलाई विभिन्न जग्गा धनीहरूले ठगे भन्दै त्यसको क्षतिपूर्तिको माग दाबी गर्दै अदालतमा मुद्दा हाले। यतिसम्म कि उनले आफ्नै बैंकका सहकर्मीहरूको मिलेमतोमा उक्त बदमासी भएको भन्दै आफ्नै बैंकका सहकर्मीलाई समेत प्रतिवादी बनाए। तर अदालतको फैसलापछि बल्ल घटनाको चुरो कुरो बाहिरियो। आफ्नै कर्मचारीलाई समेत प्रतिवादी बनाएर मालपोत र जग्गा धनीहरूलाई समेत मुद्दा हालेका बैंक अफ काठमाडौँकै शाखा प्रबन्धक यो घटनाका दोषी पो रहेछन्। घटना केही वर्ष अगाडिको मात्रै हो। बैंकले एक जग्गा धितोमा राखेर 2 करोड 24 लाख रुपैयाँ ऋण प्रवाह गरेको थियो। तर अनुसन्धानका क्रममा सो कर्जामा समस्या भएको देखियो। सो कर्जाबारे थप अध्ययन गर्दै गर्दा उक्त जग्गा नै किर्ते भएको रहस्य बाहिर आयो। त्यसपछि बैंकको हेड अफिसकै सल्लाहमा बैंकका तत्कालीन प्रबन्धक दीपक खनालले सो ऋण लिने व्यक्तिहरू मात्र होइन, मालपोत कार्यालयका केही अधिकारीहरूलाई समेत प्रतिवादी बनाएर जिल्ला अदालत कैलालीमा ठगी मुद्दा दायर गरे। उनले जग्गा धनीहरूका विरुद्ध मात्र होइन, आफ्नै कर्मचारीहरू विरुद्ध पनि ठगीमा सहयोग गरेको भन्दै मुद्दा हाले। आफू मातहतका कर्मचारीहरूलाई समेत प्रतिवादी बनाएर खनाल आफ्नो जिम्मेवारीबाट मुक्त हुन चाहन्थे।
तर अदालतको फैसलाले यो किर्ते काण्डकै सम्पूर्ण दोषी स्वयं खनाल नै भएको ठहर गरेपछि उनको बदमासी र यस प्रकरणमा उनले गरेको डिजाइन छताछुल्ल भएको छ। बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धक दीपक खनालले 2075 सालको भदौमा धनगढीकै 14 जना विरुद्ध मुद्दा दायर गरेका थिए। उनको दाबी थियो कि बैंकका आफ्ना सहकर्मीहरूसँगको मिलेमतोमा किर्ते जग्गामा ऋण लिई बैंकलाई डुबाउने काम भएको छ। तर अदालतको फैसलासँग तथ्य यस्तो खुल्यो कि बदमासी बैंकका उनका सहकर्मी वा अन्य कसैले होइन, बदमासी स्वयं बैंकका तत्कालीन प्रबन्धक दीपक खनालको हो र अदालतले उनलाई कैद र बिगो जरिवानाको सजाय पनि सुनाइसकेको छ। जिल्ला अदालत कैलालीले बैंक अफ काठमाडौँ प्रकरणमा मुख्य दोषी दीपक खनाल भएको ठहर गरी निजलाई माग दाबी गरिएको क्षतिपूर्तिको बिगो भराउन भनेको छ। साथै अदालतले खनालको जाहेरीले प्रतिवादी बनेका धनगढीका जग्गाधनी रामबहादुर कुँवर, दीपक कुँवर, प्रभा तामाङ, दोर्जे लामा, कमलबहादुर तामाङ र धनबहादुर तामाङलाई सफाई दिएको छ भने अर्को जग्गाधनी दीपक खड्काको मुद्दा भने तामेलीमा राखिएको अदालतले जनाएको छ। खनालकै सहकर्मीहरू महेश जोशी, प्रकाश दत्त भट्ट लगायतले पनि सफाई पाएका छन्। धनगढीका 14 जना विरुद्ध ठगी मुद्दा दायर गर्ने बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धकको पाप त्यो बेला धुरीबाट करायो जब अदालतले आफ्ना साथीहरूलाई समेत फसाएर आफू पानीमाथिको ओभानो बन्ने उनको ग्रान्ड डिजाइन विपरीतको फैसला गर्दै स्वयं दीपक खनाललाई नै यस प्रकरणमा दोषी ठहर गर्यो। अदालतले खनालको जाहेरीले प्रतिवादी बनेका धनगढीका जग्गाधनी रामबहादुर कुँवर, दीपक कुँवर, प्रभा तामाङ, दोर्जे लामा, कमलबहादुर तामाङ र धनबहादुर तामाङलाई सफाई दिएको छ भने अर्का जग्गाधनी दीपक खड्काको मुद्दा भने तामिलीमा राखिएको अदालतले जनाएको छ। खनालकै सहकर्मीहरू महेश जोशी, प्रकाश दत्त भट्ट लगायतले पनि सफाई पाएका छन्। जिल्ला अदालत कैलालीको फैसलाले पर्दा पछाडिका धेरै रहस्यहरू बाहिर ल्याएको छ। आफू बदमासी गर्ने र अरूलाई फसाएर आफू उम्कने बैंकका हाकिमहरूको दुष्प्रयास पनि अदालतको फैसलासँगै छताछुल्ल भएको छ। यसले नेपाली बैंकहरूमा कुन हदसम्म आफ्नालाई फसाउने काम भइरहेको छ भन्ने गम्भीर र शोचनीय तथ्यलाई समेत उजागर गरेको छ भने अदालतको यो फैसलाले निर्दोषहरूले न्याय मात्र पाएका छैनन्, बरु सयौं अपराधी छुटुन्, एउटा निर्दोष नफसोस् भन्ने कानुनको सर्वमान्य सिद्धान्तलाई पनि थप बल दिएको छ। घटनाको प्रकृति हेर्दा आफ्नो बदमासी लुकाउन बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धक दीपक खनालले अरूलाई फसाउन खोजेका छन् भने उनले आफूले गरेको बदमासीबाट जोगिन आफ्नै साथीहरूलाई पनि खाल्डोमा हाल्न खोजेका थिए। तर दुधको दुध पानीको पानी छुट्याएर अदालतले दीपक खनाललाई दोषी देखायो। दीपकले सजाय त पाए, निर्दोषहरूले सफाई पनि पाए, तर यतिका समय यही मुद्दाका कारण निर्दोषहरूले भोग्नु परेको मानसिक तथा सामाजिक यातनाको क्षतिपूर्ति कसले दिन्छ? प्रश्न गम्भीर छ। बैंक अफ काठमाडौँको यो प्रकरणमा किर्ते जग्गा उप बैंकले ऋण दिएको देखिन्छ। खनाल दोषी ठहर नहुँदासम्म बैंकले मालपोतकै कर्मचारीहरूको मिलेमतोमा नक्कली जग्गा राखेर बैंकबाट ऋण लिएको दावी गर्दै आएको थियो। तर दुधको दुध पानीको पानी छुट्याएर अदालतले यो प्रकरणमा दीपक खनाल नै दोषी भएको र उनका अन्य कर्मचारीहरूको कुनै पनि गल्ती नभएको फैसला गर्दै अन्य प्रतिवादीहरूलाई सफाई दिएको छ। अदालतले खनालले दावी गरेको रकमको बिगो समेत स्वयं खनालबाट असुल गर्ने फैसला गरेको छ। अदालतको यो फैसलाले निर्दोषहरूले न्याय मात्र पाएका छैनन्, बैंकभित्र आफ्नैलाई फसाउनका लागि बुनिएको तानाबानाको समेत पर्दाफास गरेको छ। अदालतका श्रेष्ठदार राईभान कुञ्जडाले मंगलबार जिल्ला अदालतका न्यायाधीश बाबुकाजी श्रेष्ठको इजलासले खनालले मालपोत कार्यालयका लेखनदास, बैंककै कर्मचारी र केही जग्गाधनी विरुद्ध दायर गरेको मुद्दामा जाहेरीवालालाई नै दोषी ठहर गरी अन्य 13 जनालाई सफाई दिएको जानकारी दिएका छन्। निर्दोषहरूलाई फसाउन रचिएको यो प्रपञ्च अन्तत फेल भएको छ र सम्मानित अदालतले बैंकको हाकिमलाई नै दोषी देखाएर फैसला गरेको छ। अदालतको यो फैसलाले निर्दोषहरूले न्याय मात्र पाएका छैनन्, बरु सयौं अपराधी छुटुन्, एउटा निर्दोष नफसोस् भन्ने कानुनको सर्वमान्य सिद्धान्तलाई पनि थप बल दिएको छ। यसो त धनगढीको जग्गा किर्ते काण्ड मात्र होइन, बैंक अफ काठमाडौँभित्र यस्ता थुप्रै किर्ते काण्डहरू एक एक गरी बाहिर आएका छन्। केही समय अगाडि मात्र एक किर्ते जग्गा उप ऋण लिएको काण्डमा बैंकले बैंकका तत्कालीन सीईओ अजय श्रेष्ठको मिलेमतो भएको भन्दै सीआईबी गुहारेको थियो र सो मुद्दा अहिले अदालतमा विचाराधीन छ। सीआईबीले श्रेष्ठलाई पक्राउ गरे लगत्तै अजय श्रेष्ठ जस्तो सोझो मान्छेले यस्तो काममा मिलेमतो गर्न नसक्ने चर्चा चलेको थियो। यो प्रकरणले पनि अब मुद्दा हाल्न सीआईबी गुहार्ने बैंकका उच्च अधिकारी पनि त दोषी ठहर हुन सक्छन् भन्ने थोरैले मात्र सोचेको तथ्यलाई पनि बल दिएको छ। बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धक दीपक खनालले किर्ते कागजपत्र पेश गरी विभिन्न जग्गा धनीहरूले 2 करोड 24 लाख रुपैयाँ ऋण लिएको भन्दै असुल उपर गराउन माग दावी गरेका थिए। तर अदालतले उल्टै खनाललाई दोषी ठहर मात्र गरेको छैन, सो दावीको बिगो समेत प्रबन्धक खनालबाट नै असुल उपर गर्नुपर्ने गरी फैसला गरेको छ। बैंक अफ काठमाडौँ जनताको बैंक हो। जनताको निक्षेप सुरक्षित राख्नु, जनताका लागि नै नाफा कमाउनु र नेपाल राष्ट्र बैंकबाट नियमनमा बसी जनताको सेवा गर्नु यो बैंकको मुख्य धारणा हो। तर पटक पटक बाहिरी रहेको किर्ते प्रकरणले बैंकभित्रको कम्प्लायन्स कति कमजोर छ भन्ने पुष्टि समेत गर्दै गएको छ। पटक पटक बाहिरिएका यस्ता घटनाले किन गलत गर्नेहरूले बैंक अफ काठमाडौँलाई नै प्रयोग गर्छन् भन्ने तथ्य पनि अनुसन्धान हुनुपर्छ भन्ने कुरालाई थप बल दिएको छ। यसो त बैंक अफ काठमाडौँमा यस्तो प्रकरण यो नयाँ भने होइन। यस्तै किर्ते कागजका आधारमा ऋण दिएको अभियोगमा बैंकका पूर्व सीईओ अजय श्रेष्ठ विरुद्ध पनि मुद्दा चलिरहेको छ। श्रेष्ठको प्रकरणमा पनि उनी निर्दोष हुँदा हुँदै उनी विरुद्ध मुद्दा चलाइएको बैंकिङ क्षेत्रका अधिकांश जानकारहरूको बुझाइ छ। जिल्ला अदालत कैलालीको दीपक खनाल विरुद्धको फैसलाले अजय श्रेष्ठको मुद्दामा पनि श्रेष्ठले क्लिन चिट पाउने आधार बलियो बन्दै गएको विश्लेषण जानकारहरूको छ। जनताको अरबौं रुपैयाँ डिपोजिट भएको बैंक अफ काठमाडौँमा वर्ष नै पछि यस्ता काण्डहरू बाहिरिनु साह्रै दुःखद पक्ष त हुँदै हो। बैंकका जिम्मेवार अधिकारीहरूले आफ्नो करतुत छोप्न निर्दोषहरूलाई जबरजस्ती फसाउन खोजेको तथ्य कैलालीको यो प्रकरणबाट पनि पुष्टि भएको छ। तर न्याय अझै मरेको छैन यो देशमा। न्यायालय अझै पनि सत्यको पक्षमा छ भन्ने प्रमाण नेपाली बैंकिङ क्षेत्रमा पनि थप प्रमाणित भएको छ।
गर्ने बेलामा आफै मनपरी गर्ने, पोल खुलेपछि शक्ति र अख्तियारीको दुरुपयोग गर्दै आफ्नै सोझा कर्मचारीहरूलाई फसाउने खनाल जस्ता बेइमानी बैंकरहरूलाई अदालतको यो नजिरले पक्कै दह्रो झापड हानेको छ। बरु हजार दोषीहरू उम्किउन्, एउटा निर्दोष नफसोस् भन्ने कानुनको सर्वमान्य सिद्धान्तलाई अदालतको यो नजिरले थप बल दिएको छ। जिल्ला अदालत कैलालीका न्यायाधीश बाबुकाजी श्रेष्ठले फेरि एकपटक आफूलाई न्यायमूर्ति पुष्टि गरेका छन्। मिसन सुदूरपश्चिममा थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। यसै पनि देशका विभिन्न ठाउँबाट धनगढी जाने भाडा हवाई जहाजका अन्य रुटभन्दा महँगो छ। काठमाडौँबाट धनगढीमा ल्यान्ड हुँदा मनै कटक्क हुने गरी पैसा पनि हवाई कम्पनीको खातामा ल्यान्ड भइसकेको हुन्छ। तर यसरी महँगो भाडा असुलेर यात्रा गराइरहेका कम्पनीका जहाजहरूको हविगत भने प्वाल नै प्वाल परेको पोल्टो जस्तै छ। कहिलेकाहीँ खरको छानाबाट पानी चुहिए जस्तै जहाजको छानाबाट पनि पानी चुहिन्छ। कहिले जहाजको ढोका नै खुल्दैन। हो, वर्षौंदेखि सुदूरका जनता महँगो पैसा तिरेर पनि जहाज कम्पनीबाट दुःख पाउन विवश छन्।
श्री एयरलाइन्सको लापरवाही, ढोका बन्द हुँदा 70 जना यात्रु जहाजभित्रै थुनिए।
अब त्यसलाई तत्कालै हामी के अरे विमानस्थल व्यवस्थापनले तत्कालै त्यसको समस्या समाधान भएर।
घटना केही समय अघिको हो। धनगढी विमानस्थलमा श्री एयरलाइन्सको जहाज अवतरण भयो, तर विमानको ढोका नै खुलेन। जहाजका सेविकाहरूले प्रयत्न त गरे, तर कसैको जोड चलेन। अन्तत थोत्रो जहाजको ढोकाले धोका दिएपछि यात्रुहरूलाई आकस्मिक द्वारबाट उतार्नु पर्यो। झन्डै आधा घण्टासम्म यात्रुहरू विमानभित्रै थुनिनु पर्यो।
श्री एयरलाइन्सको लापरवाही, ढोका बन्द हुँदा 70 जना यात्रु जहाजभित्रै थुनिए।
शुक्रबार काठमाडौँबाट धनगढी उडेको श्री एयरलाइन्सको जहाज विमानस्थलमा अवतरण गरिसकेपछि श्री एयरलाइन्सको ढोका नै बन्द भयो। भित्र रहेका 70 जना यात्रुहरू के भयो होला भनेर एक किसिमको त्रासमा थिए। त्यतिन्जेलसम्म यात्रुहरू बाहिर नआइसकेको अवस्था र यो लापरवाहीको विषय आखिर किन एयरलाइन्सको ढोका बन्द भयो, त्यो पनि विमानस्थलमा अवतरण गरिसकेपछि, यो प्रश्नलाई लिएर आज हामी धनगढीको यस धनगढी विमानस्थलमा पुगेका छौँ। यसै पनि देशका अन्य रुटमा यात्रा गर्दा भन्दा काठमाडौँदेखि धनगढीसम्म यात्रा गर्दाको हवाई भाडा एकदमै महँगो छ। यसमाथि पनि हवाई कम्पनीको लापरवाहीका कारण यात्रुहरूको यात्रा निकै कठिन हुँदै गएको छ र त्यस्तै लापरवाहीको अर्को उदाहरण श्री एयरलाइन्सले देखाएको छ। धनगढी विमानस्थलमा अवतरण भएको श्री एयरलाइन्सको विमानको ढोका नखुलेपछि यात्रुलाई आकस्मिक द्वारबाट उतारिएको छ। केही दिन अघि दिउँसो 4 बजे अवतरण भएको श्री एयरलाइन्सको विमानको ढोका नखुलेपछि यात्रुहरूलाई आकस्मिक द्वारबाट उतारिएको धनगढी विमानस्थलका प्रमुख तेजबहादुर बुढ थापाले जानकारी दिएका छन्।
अटोमेटिक ओपन सिस्टममा अलिक उ भएर छ, त्यो सिस्टममा अलिक गडबड भएर छ, ओपन भयो। प्यासेन्जरहरूलाई पछि सर्भिस डोरबाट झार्नुपर्ने स्थिति आयो।
जस्तै त्यही मध्येका कतिपय प्यासेन्जरहरूले एउटा एयरलाइन्सले गरेको लापरवाही पनि भने, कतिपयले त्यसलाई चाहिँ एउटा भनौँ न अर्जेन्ट हुने खालको जुन भवितव्यमा हुने एउटा घटनाको रूपमा पनि लिए, कतिपयले कतिपय भनौँ न मान्छेको फरक फरक किसिमको धारणा पनि रह्यो। अब विमानस्थल अथवा विशेष गरी तपाईँहरूले यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
नर्मल्ली जहाज उड्नुभन्दा अगाडि उहाँहरूको एयरलाइन्सहरूको टेक्निकल टिमले चेक जाँच गरिरहेको हुन्छ। अब कहिलेकाहीँ अब समस्या आउन सक्छ, अब त्यसलाई सामान्य रूपमै लिनुपर्छ र त्यसको लागि सजग पनि हुनुपर्छ।
जस्तै यो उसो भए टेक्निकल टिमले चाहिँ राम्रोसँग नहेरिदिँदा आएको समस्या हो भन्नुहुन्छ?
राम्रोसँग नहेरिदिँदा भन्दा पनि अब हेरेर पनि कहिलेकाहीँ हुनसक्छ, अब तत्कालै केही समस्याहरू आउन सक्छन् होइन। अब नहेरेर त त्यो हुने कुरा भएन, अब हेरेर पनि कहिलेकाहीँ अब त्यो समस्या एउटा कनेक्सनहरूमा त्यो के अरे त्यो सिस्टममा कहिले गडबडी आउन सक्छ। यात्रु त आत्तिनु स्वाभाविकै हो, त्यो खासै त्यो धेरै लामो समय पनि होइन। अब त्यसलाई तत्कालै हामी के अरे विमानस्थल व्यवस्थापनले तत्कालै त्यसको समस्या समाधान भएर।
जस्तै अहिले यहाँबाट धनगढीबाट काठमाडौँका लागि अथवा अन्यत्रका लागि चाहिँ श्री एयरलाइन्सले कति उडान भर्ने गर्छ दैनिक?
श्रीले एउटा बिहान एउटा बेलुका दुईटा।
उसो भए अब यो समस्या आगामी दिनमा नआओस् भन्नका लागि अथवा यस्तो समस्या आगामी दिनमा नपरोस् भन्नका लागि के छ यो तपाईँहरूको आगामी योजना अथवा छलफल भयो भएन के छ?
अब यसमा त हामीले भन्दा पनि एयरलाइन्स व्यवस्थापनले गर्ने कुरा हामीले पनि उहाँहरूलाई सजग गराउँछौँ। हाम्रो पनि सेफ्टी डिपार्टमेन्ट छ, सेफ्टी डिपार्टमेन्टले पनि हेर्छ ती कुराहरू, त्यो केन्द्रमा छ, केन्द्रले हेर्छ।
यद्यपि विमान कम्पनीले भने प्राविधिक समस्याका कारण यस्तो भएको भन्दै आफ्नो करतुत लुकाउने दुष्प्रयास गरेको छ। विमानको ढोका नखुलेपछि यात्रुहरू आधा घण्टा विमानभित्रै थुनिएका थिए। उनीहरूलाई आपतकालीन द्वारबाट निकालिएको थियो। प्राविधिक कमजोरी भन्दै यात्रुलाई दुःख दिनु गलत हो। अझ कहिले जहाजबाट नै पानी चुहिने, कहिले ढोका नै नखुल्ने यस्ता थोत्रा विमानहरूमा यात्रुलाई जोखिमपूर्ण यात्रा गराउनु त झनै गलत हो। यसतर्फ सबैले सोच्न जरुरी छ।
विमान कम्पनीहरूले तिर्नुपर्ने करदेखि विमानका अन्य शुल्कसम्म यात्रुबाट उठाउँछन्, तर आफ्नै जहाजको ढोका पनि गतिलोसँग मर्मत गर्दैनन्। अर्जेन्ट काम परेर विमानबाट यात्रा गर्नेको खेर गएको 30 मिनेट कति महत्त्वपूर्ण हुन्छ भन्ने तथ्य विमान कम्पनीहरूले कहिले बुझ्ने? बिरामी भएको व्यक्ति विमानभित्र छ भने त्यही 30 मिनेटले उसको ज्यान नै जान सक्छ भन्ने तथ्य कसले बुझ्ने? अझ विदेशबाट सुदूर घुम्न आएका पर्यटकहरूले जहाजको ढोकै नखुलेपछि आकस्मिक ढोकाबाट उत्रेर सुदूर घुम्नु परेपछि खै आफ्नो देशमा के सन्देश लिएर जालान्? यस विषयमा कसले सोच्ने? प्रश्न गम्भीर छैन र? बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.कमबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई सकिन्छ। हाम्रो आगामी कार्यक्रम हेर्न नभुल्नुहोला। नमस्ते, जय सुदूरपश्चिम।